अब यसो अब योसँग केही रहेछ छोड्यो भाइ होइन।
तेरो गेडा काट्थ्यो।
होइन दाइ, भएन नि त उसको त्यो
ल जा, अब त्यसरी के
यहाँ आइज है, यहाँ आइज त।
डलर माग्नु भाइ। ओइ यहाँ आइज, यहाँ आइज पहिला, यहाँ आइज भने, यहाँ आइज त माछी भने नसुने, यहाँ आइज। रन्डीको छोरो त माछी मर्न मन लागिरह हो यो रन्डीको छोरो खाते।
खाली बनाएर डलर सलर सबै खाली बनाएर लिएर आइज त्यसो।
डलर चाहिँ कति रहेछ डलर?
मैले अहिले मारिदिन्छु, गाउँतिरै भए काटेर फालिदिन्थेँ बरु मुला।
ल यो 10 रुपियाँ डलर तिम्रो राख होइन, यति पठाइदियो त्यसको। ल ल जा, मासिक अब यस्तो काम नगर जा।
मुजी रन्डीको छोरो त माछी मारिदिउँ त खातेको छोरो,
छोड भाइ, जा जा, राम्रोसँग जा भाइ, राम्रोसँग जा।
हो त्यो साथी चाहिँ फानी भयो क्या त्यो साथीले
राँडीको छोरो।
त्यो पछि दिएन भनेर फाँडिहालेछ त्यहाँ।
साथी पनि कहाँ ओर्लेको? यहाँ ओर्लेको?
भयो।
अँ चोर यार।
त्यसै
मैले ठ्याक्क दाइ, मैले गाडी रोक रोक भनेको दाइ, मेरो सर्ट बस फ्याँकेर हिँडेको।
म त्यहाँनिर यसो यसो गरेर रोक्यो होइन, के इमर्जेन्सी परेछ भनेर।
म चाहिँ यस्तो भयो
तपाईँ कति पैसा थियो चोरेको?
मेरो हजारको नोट साट्यो थियो, 700 रुपियाँ थियो, 700 रुपियाँ बाँडिसकेको थिएँ कि
त्यो साथ हामी त्यहाँ थियो होइन, यो भाइ बसमा
छोड छोड,
ठेट सब फाले के ए खाली के
बुटु आयो, बसमा हालेर टक्क छिरेछ,
एउटा रातो सर्ट लाएर
सबै चेक गरेर रहेछ, खोलेर हेर्नु न को चाँडै।
पाइमारहरूले चेक गरिहाल्छ होला।
ल टाइममा आयो भन्न।
अँ
एउटा रातो सर्ट लाउनु छ त्यसको पार्टनर।
म त दौडिँदै आएको नि त, वहाँबाट दौडिँदै आएको, दाइलाई भेटेर मैले अहिले बोकाएर चढेको नि।
मैले थाहा भएछ, हामी त्यहाँबाट हेरिरहेको थियौँ कि त्यसको रातो पार्टनर थियो एउटा होइन, यो त फाँटे भागेको
त्यस्तो त्यस्तो भेट्यो भने हान्नु हुँदैन। म चाहिँ के के खाएर बसिरहन्छ, मैले लात्ताले हानेर मऱ्यो भने अनि ज्यान मारा मुद्दामा हालिदिन्छ नि, पर्दैन।
दाइ
चोर भोलि
न्यु न्यु तिमीले न्यु
पल्सर लाउनु न, लाउनु न दाइ, छोडिदिनु न।
घर जाउँ लाग्यो जाऊ।
ए घर जान लाग्नु भयो?
अँ ल ल, कहाँ बस्छ तिमी?
thank you है। ल दाइ, म दाइको सामान पुऱ्याउन आएको कि, हेर्नु न नयाँ मान्छेलाई यस्तो गरिदिन्छ। अनि चितवनबाट आएको दाइ।
कहाँबाट आएको? चितवनबाट आएको?
हजुर।
ए के त तामाङ हो?
अँ स्याङतान।
यस्तो हेर्दै उयो गर्नुपर्छ, हेर्दै आफ्नो मजाले सेभ गरेर हिँड्नुपर्छ।
तपाईँ सेभै थियो दाइ है। म अब ठ्याक्क ओर्लिनु लाग्यो
तेरो बाटो मैले उयो मोबाइल भेट्दिनँ, अब यो मोबाइल दिनुपर्ने अब भर्खरै यहाँनिर कसको रहेछ हेरेर दिनु पऱ्यो नि।
अघि हो। मेरो त यार पर्स सबै लुटपाट हानिदियो है, एक रुपियाँ छैन, 700 रुपियाँ थियो।
कसको थाहा छ होला
अब भर्खर आएको यस्तो भइदियो यार, के यार केही छैन।
कहिले काहीँ हुन्छ त्यस्तो।
अब
चुरोट खान्छ?
खाइन्छ।
मसँग छैन त, तिमीलाई छ भनेर माग।
ए हस् दाइ, ल thank you है दाइ। ल दाइ, होइन जाने होला दाइ अब घर।
उता जाने चुरोट खान? घर जाने?
अँ हस् दाइ, जान्छ हस्।
कहाँनिर हो घर चाहिँ?
कसम दाजुभाइ यार, दिदीबहिनी हो, काठमाडौं टेक्न पाएको छैन, हेर्नु यस्तो हुन्छ। मा कसम म त है वहाँबाट त आयो, अब 1000 रुपियाँ नोट साटिहाल्यो, साटेर अनि यताउता गरेर यहाँनिर उ गरेको थियो। अनि के भन्छ त्यो उ के भन्छ त्यो एउटा पठाउलाई 200 रुपियाँ दिएँ। अनि त्यसपछि मसँग 700 रुपियाँ थियो है, अनि ए 800 रुपियाँ थियो होइन। अनि 100 रुपियाँबाट चाहिँ मैले गाडी भाडा तिरेको, उसले 30 रुपियाँ लियो, 30 रुपियाँ लिएर 70 रुपियाँ मैले यतापट्टि गोजीमा राखेँ, अनि पर्स यतापट्टि राखेको। एकजना मान्छे आएर मेरो छेउमा बस्यो, ट्याक्क बसेपछि अनि के गर्यो भन्दाखेरि है, एकजना मेरो छेउमा बस्यो, म लोकेसन हेर्दैछ, त्यहाँ म्याप हेरिरहेछ, मेरो छेउमा आयो बसिरहेको थियो। अनि म ठ्याक्क ओर्लिने बेलामा यहीँ छेउमा हो, यहीँ हो भन्यो। म पनि ठ्याक्क अहिले यहीँनिर रोकेको थिएँ, म यहीँ अगाडि नै रोकेको हो। अनि त्यस्तो गरिदियो। सो मैले चाहिँ के अनि ठ्याक्क ओर्लिने बित्तिकै मैले ओर्लिने टाइममा के गरेँ भनेदेखि तिनीहरूले चाहिँ त्यो दुईजना थियो रहेछ, एकजनाले मलाई झट्टै ओर्लिनेबाट मलाई रोक्यो, त्यसले मलाई हातले यसरी छेकेर राखिदियो। अनि म बस्यो, पछाडिबाट एकजनाले भ्ल्याट्ट धकालेको थियो कि, अनि धकाल्दाखेरि अनि मेरो कपडाभित्र गएछ त्यसले पर्स झिक्दाखेरि। अनि म बाहिर निस्केर यसो कपडा त्यसले ताने जस्तो लागेर मैले हात हालेर मैले तानेँ, तान्दाखेरि अनि ठ्याक्क मैले निकाल्यो है। यसो हेर्छु यार पर्सै छैन, यताउता छान्दै पर्स छैन। आम्मामा आत्तिएर म त मास कसम मसँग भएको पैसा नै त्यति हो, हातमा भएको पैसा गोजीमा भएको पैसा भनेर फिलिली दौडेर आमाम त्यो समात्दै गयो। अनि बाइकहरू आउँदै थियो, बाइकहरूलाई हात देखाउँदै गएको, एकजना दाइले झ्याप्प रोक्यो। रोकेपछि अनि त्यो गाडीलाई फलो गर्नु, मेरो पर्स सबै चोरेर गएको छ भनेर अनि गयो, ए फलो गरेर गएको। उहाँ पुगेपछि रोक्यो। म अनि त्यो बाइक नरोक्दै म बाइकबाट हाम फालेँ हतार हतार। अनि त्यहाँको छेउछेउको मान्छेहरू पनि चट्ट आयो कि सबैजना घुममा बसिहाल्यो। अनि त्यसले मेरो पर्स लत्त फाल्यो बाहिर। अनि मैले ठ्याक्कै पर्स टिप्ने बित्तिकै सब मान्छेहरू, बाहिरको मान्छेहरू पनि आयो, छेउछेउमा भएको मान्छेहरू। अनि भित्र गएर यताउता गर्दाखेरि अनि यस्तो उस्तो गर्दाखेरि त्यो दुईजना थियो, दुईजना बोलिरहेको थियो, यही दुईजना हो भनेको। एकजना चाहिँ कति चाँडै भागेछ, एकजनालाई समात्यो, उनीहरूले पैसा चाहिँ भाग लगाइसकेछ कि। अनि हेर्नु न, मैले भिडियो नबनाइकन आएको थिएँ है वहाँबाट। अब हतार हतारमा यार यताउता, अनि त्यही माथि फेरि गाडीमा म पछाडि परेको है, आमामा टाउको दुखेर मर्नु र बाँच्नु भइरहेको थियो। अनि जे होस्, अब वहाँ पुगेर मैले बस उनीहरूले चोरेको सामान जति चाहिँ हुराएको क्या, मोबाइल र पर्स हुराएको। मेरो आँखा पर्सतिर गयो, एउटा उता साइडमा झरेको थियो, त्यो के झऱ्यो मैले याद गरिनँ, तर त्यतिखेर मोबाइल रहेछ। मसँगै गएको दाइले त्यो मोबाइल टिप्यो, अनि त्यो दाइले अनि त्यो मोबाइल लगेर जानुभयो। अब कसको चोर्यो कसको चोरेन अब के थाहा भएन, मैले त्यो दाइलाई पनि चिन्दिनँ है, मलाई सहयोग गर्नुभयो। अनि मैले पैसा लिनु दाइ कति भयो भन्दा पैसा दिँदाखेरि पनि थाप्नु भएन। सो अनि त्यहाँबाट फेरि एउटा उयो बाइक समातेँ, बाइक समातेर यता आयो, फेरि यहीँनिर यही सीतापाइलामा के भन्छ यसलाई चप्पल कारखानामा आइपुगेँ, कारखानाको चोकैमा आइपुगेँ। अनि त्यहाँनिर आएर अनि दाइलाई कल गरेँ, दाइले अनि एउटा दाइको नम्बर दिनुभयो, उहाँलाई कल गरेँ। अनि उहाँसँग अहिले यहीँनिर छु, उहाँको पसल अगाडिनिर भनौँ न, अलिकति तल उहाँको पसल, म यहाँनिर बसिरहेको छु। सो त्यही हो, अब तपाईँहरू पनि सचेत हुनु होला, त्यही भन्न चाहन्छु, अरू त केही भन्न चाहन्न है। So bye bye and take care सबैजनालाई, thank you so much.